गृहमन्त्री गुमनाम हुनु भन्ने कुरा पनि छ नि फेरि अलिकति।
होइन, कराएर हिँडेर मात्रै हुन्छ, फाइल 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 मात्रै भन्ने गृहमन्त्री गृहमन्त्री हुने, अरू नहुने होइन नि।
अनि जुन
काम गरेर देखाउनु पर्यो। पुलिस प्रशासन लिएर पूर्व गृहमन्त्रीलाई यहीँ बयान लिन सुरु गर्नु। अरूले भएदेखि त्यो यहाँ मञ्चमा आएर उफ्रिएर तीन हात उफ्रिएर यो के हो भन्थे, उहाँ बोल्नु भएको थियो। नबोली पनि त काम गर्न सकिन्छ।
अनि मान्छे
9 मिनट पढाउँछु भन्ने मान्छेलाई 9 घन्टासम्म टङ टङ्ती राखेर निन्द्रा लागुन्जेल कफी खाइ खाइ बयान लिएछ, अनि के कुरा।
1.5 करोड नेपाली कङ्ग्रेसले दिने भनिसक्यो, एमाले 3 दिन्छु भनेको छ, यो हाम्रो भनाइ होइन, 3 दिन्छु भनेको छ भनेर चाहिँ उहाँले सार्वजनिक रूपमा तपाईँहरूले मोबाइलमा पनि देख्नुभयो, प्रष्टै रूपमा भनेको देखिन्छ।
भने पछिल्लो जो गतिविधि छ कङ्ग्रेस एमालेको ठुला दलको गठबन्धनको सरकार बनिसकेपछि ठुला दललाई ठुलै भाग चाहियो। ठुलै भाग दिने प्रक्रियामा हेर्नुहोला प्रदेशभरि सबै मन्त्रालयहरू विस्तार भएका छन्, मन्त्री थपिएका छन्। यसको अर्थ राज्यलाई बोझ होइन, फजुल खर्चको चाहिँ पर्यायको रूपमा ओली सरकारले लिन सकिन्छ। यसै सन्दर्भमा अब मन्त्री नियुक्ति प्रकरणमा होइन कहीँ न कहीँ लेनदेन हुन्छ भनेर अनौपचारिक सुनेको छ।
यो बजारमा किनबेचको निम्ति प्रतिस्पर्धा गर्नुभएका दलले नै यसको जवाब दिनुपर्छ, हो कि होइन?
म चाहिँ बोलेको
कहाँ हो? काङ्ग्रेसले चाहिँ 1.5 करोड दिएको हो कि होइन? एमाले दिनको निम्ति बार्गेनिङ गरे हो कि होइन? अहिले दुईटाको सरकार पनि छ। त्यसो भएको हुँदाखेरि यो सुखी नेपाली समृद्ध नेपाल, अर्को भाषामा भन्दा समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ। यो के देख्नु परिरहेको छ यस्तो?
मोलमलाई पनि हुन्छ, मन्त्रीले जसले बढी पैसा दिन्छ त्यसले मन्त्री प्राप्त गर्छ। सुटकेस नबुझाइकन मन्त्री प्राप्त गर्ने, त्यो मन्त्री मात्र होइन, सरुवा बढुवामा चाहिँ कमिसन, यो कमिसनमा आधारित राज्य प्रणाली, त्यसको प्रभाव मन्त्री परिषदमा परेको भनेर अनुमान गर्न सकिन्छ उहाँको बोलीलाई। राज्यका सबै संरचनामा के कमिसन र करप्सन आधारित राज्य संरचना छन्। पछिल्लो तपाईँले 1.5 महिनाको सरकार हेर्नुहोस्, तपाईँले सरुवा बढुवामा कमिसन छ, राजनीति नियुक्तिमा कमिसन छ, राजदूत नियुक्तिमा कमिसन छ, मन्त्रालय चाहिँ पुरै के भागभन्डाको निम्ति चाहिँ मन्त्रालय थपिएका छन्। मध्य प्रदेशको हालत देखिहाल्नु तपाईँले 20-20 जना मन्त्री होइन, राज्य मन्त्री सरह देख्दाखेरि अहिले गण्डकीमै दुईवटा मन्त्रालय फुटाइएको छ, कोशीमा त्यही हालत छ भने चाहिँ समग्रमा के देखिन्छ भने यही व्यवस्थामा बस्ने, यो व्यवस्थालाई बदनाम गर्ने, मुख्यतः सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बदनाम गर्ने र भ्रष्ट र पुरै ठगहरूको व्यवस्था हो भनेर जनतामा यो व्यवस्थाप्रति वितृष्णा पैदा गर्ने उद्देश्य कङ्ग्रेस एमालेको सरकार लागेको कुरा पछिल्ला गतिविधिले पुष्टि गर्छ। त्यसैको पछिल्लो परिणाम के हो? गण्डकी प्रदेश मन्त्रालय फुटाएर त्यसपछि चाहिँ करोडको आधारमा मन्त्रीको किनबेच, जेल जानुपर्ने मान्छेहरू अहिले मन्त्री बनेका छन्, सङ्घीय सरकारकै मन्त्री छन्, झन्डा हल्लाएर हिँडेका छन्। अनुसन्धान प्रक्रियामा जानुपर्ने, अनुसन्धान प्रक्रियामा तानिनुपर्ने मान्छेहरू सम्मानित भएका छन्। जो मान्छेले अनुशासनको दायरामा ल्याउनु पर्ने ऊ आफै भ्रष्ट, ठग र बेइमान भएपछि कसरी न्याय सम्पादन गर्न सकिन्छ?
सङ्घको चाहिँ माननीय मन्त्रीज्यूले आईजीपिको जिउरो थुत्ने कुरा गर्नुभयो अरे, त्यो पनि म राख्न चाहन्छु। यो पनि रोचक नै विषय छ र यो पनि गण्डकी प्रदेशबाटै आउनुभएका माननीय सञ्चार मन्त्रीले राख्नुभयो। उहाँ एउटा बौद्धिक व्यक्तिगत रूपमा हामीले चिन्छौँ।
मन्त्री मान्छेले कसरी जिब्रो थुत्न सकिन्छ?
आइजिपीको त जिब्रै थुत्ने कुरा गर्नुभयो उहाँले।
उहाँले गरेका कामहरूका बारेमा केही टिका टिप्पणी गर्नुपर्ने हो भने पनि त्यही भाषामा प्रयोग गरेर गर्नुपर्ने हो। जुन किसिमले माननीय सञ्चार मन्त्रीज्यूले जे शब्द प्रयोग गर्नुभयो त्यो गलत हो।
यस्तो प्रकार असभ्यता, यस्तो प्रकारको चाहिँ अस्थिरतातिर राज्यलाई लिएर जाने र देशलाई सुशासन समृद्धिको प्रक्रियाबाट यस प्रकारको चाहिँ शब्द र संस्कृतितिर लिएर जाने हो भनेदेखि सुखी नेपाली र समृद्ध नेपालको नारा फगत चाहिँ नारा मात्रै हुनेछ।
मन्त्रीहरूले बोल्दाखेरि अलिकता जिब्रोमा ब्रेक लाउनु पर्यो। अब ब्रेक नलाग्दाखेरिको परिणाम हो यो आपत्तिजनक शब्द जिब्रो थुत्छु भन्नु, त्यो मानव अधिकारको पनि विरोधी कुरा हो।
मूलरूपमा त्यो भाषा असाध्यै अशिष्ट छ, अश्लील पनि छ। त्यो चाहिँ भाषा प्रयोग गर्नु हुँदैन थियो। सरकारको प्रवक्ता भएको नाताले भले सरकारको प्रमुख नै त्यसै गरी अशिष्ट भाषा बोल्न अभ्यस्त हुनुहुन्छ, सरकारको प्रमुखले बोल्ने भाषा मन्त्रीज्यूले बोल्नुभयो होइन, मैले यसलाई अन्यथा लिएको छैन, तर संवैधानिक हिसाबले त्यो भाषा चाहिँ गैर संसदीय पनि छ र असामाजिक पनि हो। असामाजिक भाषा उहाँले फिर्ता लिनुपर्छ र सार्वजनिक हिसाबले माफी पनि माग्नुपर्छ।
व्यक्तिगत रूपमा सरकारको प्रवक्ताले ती शब्द प्रयोग गर्न मिल्दैन र सरकारले नै प्रधानमन्त्रीले भन्न लाउनु भयो भन्ने त मैले त्यस्तो आरोप लगाउन चाहन्न, तर अलिकति हामी बहुमत छौँ, जे गरे पनि हुन्छ नि त भन्ने कुराको आशय हो। जसलाई थर्काए पनि जे गरे पनि हामी त बहुमत छौँ, संविधान पनि जता लगाए पनि हुन्छ, जे बोले पनि हुन्छ, जता जे गरे पनि हुन्छ भन्ने जो सोच चाहिँ बनाउन खोज्नु भएको छ त्यो चाहिँ सम्भव छैन।
उहाँले भन्नुभएको नि गलत हो, त्यसो भन्न मिल्दैन। उहाँ जनताको प्रतिनिधि हो, जनताले चुनेर पठाएको मान्छेले त्यसो भन्नु भने उहाँले गलत भन्नुभयो।
सम्बन्धित चाहिँ बजारमा किनबेच गर्न गएका दलले यदि माननीय प्रदेश सांसदले भनेको कुरा हो भने ती दलहरूले जवाब दिनुपर्छ र यस्तो प्रकारको मजाक चाहिँ नेपाली जनताको बिचमा गर्न पाइँदैन।
स्वभावैले मन्त्री परिषदको अध्यक्ष भएको नाताले आफ्नो कि त कारवाही गर्नुपर्छ सामान्य प्रधानमन्त्रीले, कि त उहाँले नैतिक जिम्मेवारी त लिनै पर्छ।
म प्रश्न गर्न चाहन्छु, सेना मिलिसके, हिजोको हतियार व्यवस्थापन भइसक्यो, अनमिल्ने सबै काम टुङ्ग्याएर फिर्ता भइसक्यो, आज फेरि उहाँहरूले चाहिँ हिंसा भनेर चिच्याइरहनु भएको छ। टिआरसीमा नि कुरा मिलिसक्यो, हस्ताक्षर भइसक्यो। यो भनेको चाहिँ उहाँहरूले एकदम यो समाजलाई भड्काउतिर लिएर जानको निम्ति, अस्थिरतातिर लिएर जानको निम्ति, अहिले मैले भने जस्तै हामी सरकारमा छौँ, बहुमत छ, हामीले जे गरे पनि हुनुपर्छ भन्ने कुराको निर्णय बाँकी होइन, त्यसको चाहिँ डटेर हामी प्रतिवाद गर्छौँ।
यो एकातिर आफ्ना जहाजहरू ग्राउन्डेड गरेर राख्ने, अर्कोतिर चाहिँ मौका पऱ्यो भने जहाज खरिद चाहिँ गरिरहन खोज्ने, यो प्रक्रिया गलत हो। र यो ग्राउन्डेड भएको बारेमा नै धेरै शङ्का उपशङ्काहरू भइरहेका छन्, नभए होइन। त्यसमा चाहिँ सत्य तथ्य के हो भन्ने कुरा छानबिन गर्न जरुरी छ। जिम्मेवार को को रहेछ भनेर तपाईँले बुझिहाल्नु भएको छैन। पालैसँग सबै हो, पालैसँग सबै हो, सबैले यो बक्यौता उठाउन कोसिस गर्नुपर्छ। खालि के भने आफूले गल्ती गर्ने त्यो पानीमाथिको ओभानो हुन खोज्ने, फेरि अर्कोले केही गर्न खोज्यो त्यहाँ चाहिँ आफू जान्ने सुन्ने हुने कुरा मात्रै हो। गलत काम पहिला पनि भएको कुरा पुष्टि भएको छ र अहिले पनि गलत गर्न हुँदैन र यो बक्यौता पुरापुरी उठाउनुपर्छ। अब जहाँसम्म बादशाह कुर्मीजीको कुरा छ, अब त्यो विषयमा यहाँ धरना बसिरहनु भएको छ। अब त्यो विषयवस्तुको गाम्भीर्यता त्यस्तो छ भने सम्बन्धित निकायको ध्यान आकर्षण होला भन्ने मलाई लाग्छ। जहाँसम्म नाबालकहरूलाई चाहिँ सांसदहरूले नै त्यसमा पनि सत्ता पक्षले प्रयोग गरिरहेका छन् काममा भन्नुहुन्छ, त्यो त उहाँहरूलाई सोध्नु पर्यो नि। यो काम गलत हो, मैले यति भन्न सक्छु। अब मैले प्रयोग गरे भए मलाई सोद्धा बेस हुन्थ्यो, मैले गरेको छैन होइन, जसले गर्नुभएको छ उहाँहरूलाई सोद्धा बेस हुन्छ होला नि त्यो विषयमा। यो गलत हो एकदम, यो अत्यन्तै गलत हो, यो चाहिँ राम्रो कुरा होइन।
जस्तो अहिले पछिल्लो समय नेपाल वायु सेवा निगमका चारवटा जहाजमध्ये तीनवटा जहाज चाहिँ ग्राउन्डेड छन्, एउटा जहाज मात्रै चलिरहेको छ। राज्यले चाहिँ दैनिक 6 करोडभन्दा धेरै घाटा बेहोर्नु परेको छ भन्ने बाहिर आएको छ। यसमा अब धेरै कुराहरू उठिसकेका छन्, धेरै मान्यज्यूहरूले पनि बोलिसक्नु भएको छ। यसमा चाहिँ तपाईँको धारणा के हो?
यो एकातिर आफ्ना जहाजहरू ग्राउन्डेड गरेर राख्ने, अर्कोतिर चाहिँ मौका पऱ्यो भने जहाज खरिद चाहिँ गरिरहन खोज्ने, यो प्रक्रिया गलत हो। र यो ग्राउन्डेड भएको बारेमा नै धेरै शङ्का उपशङ्काहरू भइरहेका छन्, नभए होइन। त्यसमा चाहिँ सत्य तथ्य के हो भन्ने कुरा छानबिन गर्न जरुरी छ। र बाहिर यस्ता पनि कुरा आएका छन् कि आफ्ना जहाजलाई आवश्यकताभन्दा बढी ग्राउन्डेड गराउने र प्राइभेटहरूलाई मौका दिने खालको चाहिँ व्यवहार पहिला थियो र अहिले पनि यो हुनसक्छ भन्ने कुरामा आशंका गरिएको अवस्था छ। यसलाई चाहिँ आशंका गर्न नमिल्ने भन्ने पनि छैन र मलाई लाग्छ पर्यटन मन्त्रीको, माननीय पर्यटन मन्त्री ध्यान आकर्षण भएको होला, यो विषयमा छानबिन गर्न जरुरी छ।
मानिलिउँ पछिल्लो समय यो विद्युत महसुसको बारेमा यो विद्युतको चाहिँ बक्यौता उठाउनुपर्छ भनेर सत्ता पक्षले पनि आवाज उठाइरहेको छ अनि प्रतिपक्षले पनि आवाज बुलन्द पारेर उठाइरहेको छ। उठाउँछ भन्छ सत्ता पक्षले, अहिलेसम्म उठाएको छैन। सर्वसाधारणको घरमा बिजुली यसरी बलिरहेको थियो भने सरकारले उहिले काटेर होस् या उठाइसक्थ्यो बक्यौता। अहिलेसम्म पनि ठुल्ठुला व्यापारीहरूले चाहिँ विद्युत बालिरहेकै छन्, बक्यौता दिइरहेका छैनन् अनि सरकारले पनि उठाइरहेको छैन। यसको जिम्मेवारी चाहिँ कसको हो, किन उठाइरहेको छैन?
यसमा हेर्नुहोस्, आफूले गर्ने बेलामा नचाहेको काम गर्ने अनि त्यो गरेको थाहा पाएपछि अर्काले नै गर्ला कि भनेर अनि त्यो कुरा भनिरहने बानी हाम्रो बिचमा देखिन्छ। मलाई सोध्नुहुन्छ भने यो बक्यौता लामो समयदेखि रहेको थियो। अघिल्लो सरकार प्रचण्डजीको सरकारको पालामा पनि अरबौँ रुपियाँ बजेट चाहिँ त्यो लाल आयोग भन्ने एउटा बनाएर त्यो लाल आयोगको प्रतिवेदनको आधारमा करिब करिब 11 अरब रुपियाँ चाहिँ छुट दिएको भन्ने पनि सुनिन्छ होइन। अब अहिले फेरि किन नउठाएको भनेर पनि उहाँहरूले भनिरहेको पनि सुनिन्छ। अहिले सार्वजनिक लेखा समितिले नउठाउन खोजेको हुँदै होइन, त्यो पहिला पनि किन छुट दियो, त्यो पनि कारण देखाउनु पर्यो, त्यो पनि उठाउनु पर्यो, अहिले पनि उठाउनु पर्यो। जति बक्यौता छ त्यो सबै बक्यौता चाहिँ उठाउन पर्छ भन्ने नै हो। यहाँ अब ठुल्ठुलो स्वरले आफ्ना कुरा राख्ने,
उठाउनु पर्छ भन्ने नै सीमित रह्यो, त्यो उठाइएन।
त्यही
जिम्मेवार चाहिँ को हो त्यो?
त म भन्दैछु भने मैले भनेको कुरामा जिम्मेवार को को रहेछ भनेर तपाईँले बुझिहाल्नु भएको छैन। पालैसँग सबै हो, पालैसँग सबै हो, सबैले यो बक्यौता उठाउन कोसिस गर्नुपर्छ। खालि के भने आफूले गल्ती गर्ने त्यो पानीमाथिको ओभानो हुन खोज्ने, फेरि अर्कोले केही गर्न खोज्यो त्यहाँ चाहिँ आफू जान्ने सुन्ने हुने कुरा मात्रै हो। गलत काम पहिला पनि भएको कुरा पुष्टि भएको छ र अहिले पनि गलत गर्न हुँदैन र यो बक्यौता पुरापुरी उठाउनुपर्छ। र पहिला के देखिन्छ भन्दाखेरि त्यो तथ्याङ्कहरू हेर्दाखेरि जति बक्यौता उठाउनु पर्ने त्यो नउठाएको, उठाउन पर्ने कुरामा पनि कर्मचारी र व्यवसायीहरूको मिलेमत्व अलिअलि देखिएको, व्यवसायीले पनि थोरै रकम बुझाएर छुटकारा लिन खोज्ने, अनि कर्मचारीहरूले पनि उठाएको रकम पर्याप्त नभएको हुनाले त्यो तथ्याङ्क सार्वजनिक नगर्ने, यहाँ केही लफडा भएको चाहिँ देखिन्छ। त्यस कारणले गर्दा यो समेत सबै कुरा छानबिन गरेर जति उठाउन पर्ने हो त्यो उठाउनु पर्छ भन्ने चाहिँ मेरो भनाइ।
जस्तो तपाईँले एउटा मुद्दा थियो, लामो समयदेखि उठाइराख्नु भएको थियो, कक्षा 12 सम्म निःशुल्क रूपमा विद्यार्थीहरूले पढ्न पाउनुपर्छ भनेर। अहिले पछिल्लो समय नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा पनि यो कुरा उठेको छ र यसलाई चाहिँ कक्षा 12 सम्म सरकारले निःशुल्क रूपमा पढाउनु पर्छ भन्ने चाहिँ सरकारलाई सिफारिस गरेको छ भन्ने पनि बाहिर काहीँ कतै सुनियो। के छ यसमा, के भइरहेको हो?
सुन्नुहोस्, नेपालको संविधानको धारा 35 मा शिक्षा र स्वास्थ्य जनताको मौलिक हक हो भनेर हामीले जोडेर संविधान लेखेका छौँ। तर एसएलसी अहिले एससी भनिन्छ, पहिला एसएलसी भनिन्थ्यो। एसएलसी पढ्न नसकेका कारणले पनि आत्महत्या गरेका छ। अहिले 1-1.5 वर्ष अगाडि धादिङको एउटा 12 क्लास पढ्ने विद्यार्थीले 12 क्लासको जाँच फिस 2200 रुपियाँ तिर्न नसकेर आत्महत्या गर्यो। त्यसकारणले मैले त स्वास्थ्यमा पनि, म स्वास्थ्य मन्त्री हुँदा मैले धेरैवटा कार्यक्रमहरू ल्याएको छु। सबै सरकारी, प्राइभेट र निजी अस्पतालहरूले 10% बिरामीलाई अनिवार्य रूपमा यो चाहिँ गरिब विपन्नहरूलाई निःशुल्क उपचार गर्नुपर्छ भन्ने जुन एउटा चाहिँ मान्यता थियो त्यसलाई मैले कार्यान्वयन गराएको छु। र सङ्घीय अस्पतालहरूमा 3523 बेड जनरल बेड फ्री गराएको छु यो गरिब विपन्नका लागि। त्यसपछि आएर चाहिँ 4वटा प्रदेशमा मेरै अनुरोधमा सबै यो चाहिँ 4 प्रदेशभित्रका यो प्रादेशिक अस्पतालहरूमा जनरल बेड फ्री गरेको छ। र अरू पनि हामीले कार्यक्रम ल्याउन लागिरहेको थियौँ, अब म हिँडे कुरा सकिहाल्यो होइन। जहाँसम्म शिक्षाको क्षेत्रमा तपाईँले उठाउनु भएको कुरा छ, एसएलसी निःशुल्क हुनुपर्छ यो देशमा भनेर सबभन्दा पहिला अभियान सुरु गरेको मैले हो एसएलसी। र त्यो मैले अभियान मात्रै भनेर मात्रै सुरु गरिनँ, सिन्धुपाल्चोक जिल्लाका सबै एसएलसी परीक्षा दिने विद्यार्थीहरूलाई निःशुल्क एसएलसी कोचिङ क्लास 32 वर्षसम्म लगातार हामीले चलायौँ। सिन्धुपाल्चोकलाई सबैलाई फ्री, छिमेकी जिल्लाहरूका विद्यार्थीहरू जो गरिब र विपन्न छन् र अलि ट्यालेन्ट विद्यार्थी छन्, कसैको सिफारिस आयो त्यस्तो भने त्यो पनि मैले पढाएँ। र मैले चाहिँ अहिले केही वर्ष, अहिले 5 वर्ष लगभग हो, 11-12 फ्री हुनुपर्छ भनेर अभियान सुरु गरेको र त्यसमा आफैले फ्री सुरु गर्नुपर्छ भनेर सिन्धुपाल्चोकको 3वटा पालिका जहाँ काङ्ग्रेसले चुनाव जितेको छ, बाह्रविसे नगरपालिका, भोटेकोशी गाउँपालिका, त्रिपुरा सुन्दरी गाउँपालिकाले अहिले 12 क्लाससम्म 11-12 सबै फ्री गरिदिएको छ। यसले के हुँदो रहेछ भने साइन्स पढ्न चाहने विद्यार्थीलाई त्यही स्कुलमा पनि 78,000 रुपियाँ बुझाउनु पर्ने रहेछ, तर उसले त्यो पैसा तिर्न नसकेका कारणले उसले पढ्दैन साइन्स। ट्यालेन्ट विद्यार्थीहरू गरिब भएको कारणले पढ्न पाएन र हामीले फ्री गराएको छौँ र जिल्ला पुरै फ्री गराउने अभियानमा हामी लागिरहेको छौँ। र मैले नै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा 11 र 12 निःशुल्क पढाउनुपर्छ राज्यले, होइन भने गरिब र विपन्नका परिवारका बालबच्चाले पढ्न सक्दैनन्, आत्महत्या बढ्दै जान्छ र चाहिँ यो चाहिँ व्यवहारिक बच्चाहरू बढ्दै जान्छन् र यसले भविष्यमा मुलुकलाई ठुलो नोक्सान गर्छ भनेर मैले योभन्दा अघिल्लो मिटिङमा नि कुरा राखेको थिएँ, पछि भनेको थियो र यो पटक पनि मैले प्रस्ताव राखेँ। त्यो प्रस्ताव काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकबाट पास भएको छ। सरकारलाई यो लेखेर जान्छ। गइसकेपछि अहिले काङ्ग्रेस आफै पनि सरकारमा भएको हुनाले यो निर्णय गराउन सजिलो होला भन्ने मलाई लाग्छ। अब यो लिखित रूपमा आएको छ, चिठीको रूपमा जान्छ र क्याबिनेटले निर्णय गराउन पर्ने कुरा पनि हामी पहल गर्छौँ। म त यो अभियानमा निरन्तर लागेको मात्रै होइन, आफै 32 वर्षसम्म पढाएर आएको मान्छे हो निःशुल्क।
त्यही शिक्षाकै विषयमा मैले थोरै जोडिहालेँ। गत महिना नै एससी र कक्षा 12 को रिजल्ट प्रकाशित भयो, आधीभन्दा बढी विद्यार्थीहरू फेल भए। अहिले तपाईँ सत्ता पक्षकै नेता हुनुहुन्छ, सरकारले चाहिँ कस्तो अब शिक्षामा कस्तो लगानी गर्नुपर्छ, कस्ता कार्यक्रमहरू ल्याउनुपर्छ? शिक्षा चाहिँ अहिले हेर्ने हो भने चाहिँ प्रायः जस्तो उपलब्धिमूलक रिजल्ट आइरहेको छैन, को चाहिँ मुख्य जिम्मेवार?
तपाईँले ठिक त्यो त हेर्नु, सुरुमा राज्य नै हो जिम्मेवार, किन शिक्षाको क्षेत्रको बजेट जुन लगानी भएको छ त्यो पनि अपर्याप्त नै हो। तर भएको बजेटबाट पनि काम के भइरहेको छैन, यसमा एउटा मात्रै पक्ष होइन, शिक्षक, विद्यार्थी र अभिभावक तिनै थरी यसका लागि चाहिँ हिस्सेदार छन्। अब शिक्षकले राम्रोसँग नपढाइदिँदा पनि विद्यार्थी बिग्रिन्छ। राज्यले त्यो वातावरण, यो लगानी राम्रोसँग उचित ढङ्गले नगरिदिँदा, जस्तै उदाहरणको लागि अहिले धेरै वर्षदेखि माध्यमिक विद्यालयहरूमा चाहिँ यो जुन कोटा शिक्षकहरूको दरबन्दी भन्छौँ नि, त्यो दरबन्दी मावि स्वीकृति गरेको छ, तर मावि स्वीकृति गरिदिएको छ, दरबन्दी चाहिँ एउटा पनि दिएको छैन। त्यस कारणले दरबन्दी दिन नसक्ने सबै त्यो व्यवस्थापन समितिले हेरेर चाहिँ स्कुल चलाउनुपर्छ। एउटा त्यो प्रक्रिया गलत भइरहेछ। त्यसैले राज्यले पनि लगानी गरिरहेको छैन। शिक्षकहरूले पढाउने कुरामा पनि अब यो जति ध्यान दिनुपर्ने हो, कतिपय ध्यान दिएको ठाउँमा सिन्धुपाल्चोकै कुरा गर्नुहुन्छ भने सिन्धुपाल्चोकमा एउटा हेलम्बुमा एउटा विद्यालय छ जहाँ सधैँ सरकारी हो अथवा सामुदायिक विद्यालय, सधैँभरि 100% एससी पास हुन्छ। र अहिले पनि एउटा चाहिँ बसला देवी मावि भन्ने ठाउँ छ, त्यहाँ उच्च मावि 11-12 पढाउँछ, 25 जनाले जाँच दिएको 24 जना पास भएको छ सिन्धुपाल्चोक, एकदम दुर्गम ठाउँमा छ। त्यो स्कुलको लागि दरबन्दी दिने विषयमा मैले नै पहल गरिदिए होइन, 25मा 24 पास भएको छ। तर समग्रमा हेर्दाखेरि त लाजमर्दो रिजल्ट छ, चाहे एससीको होस् चाहे 11-12कै कुरा होस्। त्यस कारणले शिक्षकहरूको भूमिका पनि कमजोर रह्यो। सरकारले जुन दरबन्दी स्वीकृति दिन्छ, दरबन्दी दिँदैन, त्यहाँ पनि भूमिका कमजोर भयो। अभिभावकले पनि कतिपय बेलामा चाहिँ आफ्ना विद्यार्थी के गरिरहेछन्, पढेको छ कि छैन, उसले राम्रोसँग चाहिँ होमवर्क गरेको छ कि छैन, त्यो गरेर शिक्षकलाई सोध्ने, विद्यार्थीहरूलाई त्यो अनुगमन गर्ने कुरामा पनि हाम्रा विभिन्न कारणले अभिभावकबाट कमी कमजोरी भइरहेछ। त्यस कारणले शिक्षक, विद्यार्थी र अभिभावक अथवा राज्य सबैको कमी कमजोरी छ। यसमा चाहिँ म लामो समयसम्म यो क्षेत्रमा लागेर काम गरेको मान्छे भएको नाताले यसलाई सच्याउँदै जानुपर्ने हुन्छ। सच्याउँदै गएन भने यो विकराल रूप चाहिँ भोलि पनि नदोहोरिएला भन्नु पर्दैन। उहाँले गरेका कामहरूका बारेमा केही टिका टिप्पणी गर्नुपर्ने हो भने पनि त्यही भाषामा प्रयोग गरेर गर्नुपर्ने हो। जुन किसिमले माननीय सञ्चार मन्त्रीज्यूले जे शब्द प्रयोग गर्नुभयो त्यो गलत हो। ल, धन्यवाद।
तपाईँका नेता अथवा अहिलेका सञ्चार मन्त्रीज्यूले जसरी जिब्रो थुत्ने कुरा गर्नु भएको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
मन्त्री मान्छेले कसरी जिब्रो थुत्न सकिन्छ?
आईजीपीको त जिब्रै थुत्ने कुरा गर्नुभयो उहाँले,
सांसदहरूले राजीनामा पनि मागे।
यसबारेमा समग्र रूपमा मैले बुझेको छुइनँ होइन, बुझ्न पर्ने जरुरी छ। मलाई त्यसो भन्नुभयो जस्तो मलाई लाग्दैन।
आइसकेको छ, बोल्नु भएको छ,
हो, त्यो उहाँको कुरो हो कि के भन्नुभयो के गर्नुभयो त्यो मलाई थाहा भएन। तर मैले धेरै कुरो यसबारेमा बुझेको छुइनँ, हेर्नुहोस्, बुझेको छुइनँ।
बुझ्नु भएको छैन।
तर त्यसो भन्नुभयो भने जस्तो मलाई लाग्दैन। मन्त्री जस्तो मान्छेले होइन किन भन्नु होला त्यसो कि होइन। त्यसबारे मैले धेरै बुझेको छुइनँ, म यति भन्न चाहन्छु।
जस्तो मान्यज्यू, एकजना प्रदेश मन्त्रीको आवाज अहिले सामाजिक सञ्जालमा छ्यापछ्यापी भाइरल छ, जहाँ कि अब नेपालका मन्त्री पदहरू पनि करोडौँमा किनबेच हुने भयो। अब मैले पनि 1.5 करोडमा मन्त्री पद बेच्दैछु भन्ने किसिमका अभिव्यक्ति आए। यो अहिलेको लोकतन्त्रमा कतिको उचित हो? यो अभिव्यक्ति कसरी लिनु भएको छ?
जो उहाँले कसरी भन्नुभयो मलाई थाहा भएन, तर उहाँले भन्नुभएको नि गलत हो, त्यसो भन्न मिल्दैन। उहाँ जनताको प्रतिनिधि हो।
तपाईँ पनि मन्त्री बन्नु भएको छ कि साँच्चीकै किनबेच हुँदो रहेछ प्रदेश सङ्घमा पनि?
एकछिन होइन, उहाँ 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 जनताको प्रतिनिधि हो, जनताले चुनेर पठाएको मान्छेले त्यसो भन्नु भने उहाँले गलत भन्नुभयो।
तपाईँहरूको राज्य सरकारको त्यसमा चाहिँ के ध्यान आकर्षण हुन्छ कि हुँदैन? तपाईँहरू के पहल चाल्दै हुनुहुन्छ? सरकारले के पहल चाल्छ त्यसमा?
होइन होइन, यसबारेमा मलाई के लाग्छ भने नि, अब यो पत्र पत्रिकामा आएको कुरो हो होइन, उहाँले के भन्नुभयो कसो गर्नुभयो भन्दा पनि अब सरकारले के गर्छ आफ्नो ठाउँमा होला, तर मलाई लाग्छ जनप्रतिनिधि भएपछि यो उहाँले भनेको भने सोह्र गल्ती हो, यसो गर्नु हुँदैन, बेटीको जनताको अपमान हो।
जस्तो पछिल्लो समयमा एउटा प्रदेश सांसदले, तपाईँहरूकै सांसदले एउटा नाबालिकालाई बाल शोषण गर्नुभयो भन्ने कुरा पनि आएको छ, यसलाई कसरी लिनु?
त्यो व्यक्तिगत कुरो मैले बुझेको छुइनँ, देखेको छुइनँ, मैले कसरी भन्नु त त्यसबारेमा? यसै त गर्नु पनि त्यो नि बेठीको। तर मलाई
यी यस्ता गम्भीर विषयहरूमा तपाईँ किन अनभिज्ञ हुनुहुन्छ त? तपाईँको चासोको विषय होइन, एउटा सरकारको एउटा सत्ता पक्षमा हुनुहुन्छ तपाईँ।
चासो मैले केमा लिएको छु भने नि, देश विकासको निम्ति होइन, आर्थिक समृद्धि निम्ति, जनता
देश विकास आर्थिक समृद्धि गर्न त यी यस्तै सूचकहरू आवश्यक हुन्छ नि।
जनताको इन्कम निम्ति, गरिबी कसरी घटाउने, तमाम युवाहरूलाई कसरी चाहिँ रोजगारको व्यवस्था गर्ने, मुलुकमा शान्ति कायम कसरी हुने, सुशासन कसरी गर्ने भन्ने मेरो ध्यान आकर्षण छ। अब कोही व्यक्तिले के गर कसो गर भन्ने कुरामा मेरो ध्यान अलिक गएन होला होइन, तर म पनि एउटा कुरो एमपी भएको हैसियतले अब ध्यान जानुपर्ने वातावरण सिर्जना गरौँला।
जस्तो मान्यज्यू, अहिले कर्णाली प्रदेशमा अहिले स्याउको सिजन हो, त्यहाँबाट करोडौँको स्याउ आयात हुन्छ, निर्यात हुन्छ, त्यहाँबाट पठाउँछ। सयौँ व्यापारीका ट्रकहरू अहिले कर्णाली राजमार्ग यो बर्खायाममा अवरोध हुँदाखेरि सबै ट्रकहरू थन्केका छन् र त्यहाँका किसानहरू साह्रै मार्कामा परेका छन्। राज्य सरकारले त्यो कर्णाली राजमार्ग खुलाउनुको लागि के पहल चाल्नुपर्छ, तपाईँको कसरी ध्यान आकर्षण के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त अहिले भारी वर्षा भयो होइन, यो वर्षाको कारणले गर्दाखेरि कतिपय सडकहरू अवरुद्ध भएको छ। अब यसलाई खोल्ने कुरामा सरकारले पहल प्रयत्न गरिरहेको छ होइन, गरिरहेको छ। केही समय अगाडि पनि अरू ठाउँ पनि यस्तो भएको थियो। सरकारले एकदम द्रुत गतिको साथ सडक खोल्ने काममा अगाडि बढिरहेछ त। हस्, धन्यवाद तपाईँहरूलाई।
बेठी कसरी हेर्नु भएको छ तपाईँ प्रतिपक्षको नेताको हिसाबले चाहिँ?
मान्यज्यूले कुन सन्दर्भमा भन्नुभयो, मूलभूत रूपमा त्यो भाषा असाध्यै अशिष्ट छ, अश्लील पनि छ। त्यो चाहिँ भाषा प्रयोग गर्नु हुँदैन थियो। सरकारको प्रवक्ता भएको नाताले भले सरकारको प्रमुख नै त्यसै गरी अशिष्ट भाषा बोल्न अभ्यस्त हुनुहुन्छ, सरकारको प्रमुखले बोल्ने भाषा मन्त्रीज्यूले बोल्नुभयो होइन, मैले यसलाई अन्यथा लिएको छैन, तर संवैधानिक हिसाबले त्यो भाषा चाहिँ गैर संसदीय पनि छ र असामाजिक पनि हो। असामाजिक भाषा उहाँले फिर्ता लिनुपर्छ र सार्वजनिक हिसाबले माफी पनि माग्नुपर्छ। भले सङ्घीयता कार्यान्वयनको प्रक्रियामा सङ्घीय प्रहरी ऐन अनिवार्य आवश्यक छ होइन, त्यो आवश्यकताको बोध गराउने प्रक्रियामा उहाँले कुनै व्यक्तिसँग लान्छना लाउने अथवा इङ्गित गरेर जुन भाषा प्रयोग गर्नु त्यो असाध्यै निन्दनीय छ र त्यो उहाँले सार्वजनिक रूपमा माफी माग्नुपर्छ। नैतिक हिसाबले हो भने त त्यही विषयलाई लिएर राजीनामा पनि दिनुपर्ने स्थिति आउँछ अन्य देशको सन्दर्भमा हेर्ने हो भने। अब हाम्रो मुलुकमा पुरै नैतिकता भन्ने प्रश्नै देखिँदैन। अहिलेको पछिल्लो गठबन्धन सरकार त अझ बढी अनैतिक छ, अलोकतान्त्रिक छ, स्वेच्छाचारी छ, निरङ्कुश छ र गैर संसदीय पनि छ र असंवैधानिक पनि छ, किनकि यसको जग असंवैधानिक छ। त्यस कारणले गर्दा अब नैतिक प्रश्न त नभनौँ, सार्वजनिक हिसाबले माफी माग्नुपर्छ भन्ने मेरो मान्यता छ।
कतिपयले त बर्खास्त गर्नुपर्छसम्म भनिरहेका छन् र यो सरकारको प्रवक्ताले बोल्नु भएको भएर यसलाई चाहिँ सरकारको अभिव्यक्ति मान्ने हो कि मन्त्रीको व्यक्तिगत अभिव्यक्ति के चाहिँ हो?
होइन, यस्तो छ, स्वभावैले मन्त्री परिषदको अध्यक्ष भएको नाताले आफ्नो कि त कारवाही गर्नुपर्छ सामान्य प्रधानजीले, कि त उहाँले नैतिक जिम्मेवारी त लिनैपर्छ। किन नेपाल सरकारको मन्त्री परिषदको एउटा मन्त्री मात्र नभइकन नेपाल सरकारको प्रवक्ता भएको नाताले गर्दा यो भाषालाई आधिकारिकै मान्दा नेपाल सरकारले अश्लीलतापूर्वक जो अभिव्यक्ति गरिरहेको छ यो नैतिक जिम्मेवारी त सामान्य प्रधानजीले पनि दिनैपर्छ।
अर्को प्रसङ्ग छ नि आज मोल बढाबढको मन्त्रीमा। तपाईँहरूको मन्त्रीहरू चाहिँ केही तिरेर गएका थिए कि त्यो बेला यत्तिकै फ्रीमा पाइयो? यो ठ्याक्क त्यो ठ्याक्क नाङ्गियो के कुरो हुन चाहिँ हुन्छ, तर कस्तो व्यक्तिबाट सबैका मन्त्री हुन् फेरि तिनी सबै, तपाईँहरूका पनि, कङ्ग्रेसका पनि, एमालेका पनि, एकीकृत समाजवादी त पार्टी नै जोइन गरे, सबैको पालामा मन्त्री हुने व्यक्ति हुन्।
हो होइन,
मोल बढाबढको कुरो त छताछुल्लो भयो बाहिर। अब सङ्घतिर पनि त्यही प्रवृत्ति होला होइन, उनले बाहिर ल्याए
अब यस्तो छ, मान्य मन्त्रीज्यूले अब पूर्व मन्त्रीजी भनौँ, यो राजीनामा दिइसक्नु भएको छ, उहाँले कुन सन्दर्भमा भन्नुभयो उहाँसँगै सोध्नु होला।
उहाँलाई
तर मूलभूत रूपमा के देखिन्छ भने पछिल्लो जो गतिविधि छ, कङ्ग्रेस एमालेको ठुला दलको गठबन्धनको सरकार बनिसकेपछि ठुला दललाई ठुलै भाग चाहियो। ठुलै भाग दिने प्रक्रियामा हेर्नु होला प्रदेशभरि सबै मन्त्रालयहरू विस्तार भएका छन्, मन्त्री थपिएका छन्। यसको अर्थ राज्यलाई बोझ होइन, फजुल खर्चको चाहिँ पर्यायको रूपमा ओली सरकारले लिन सकिन्छ। यसै सन्दर्भमा अब मन्त्री नियुक्ति प्रकरणमा होइन कहीँ न कहीँ लेनदेन हुन्छ भनेर अनौपचारिक सुनेको छ। भले हाम्रो पार्टीमा अब म मन्त्री बनाइने छैन, हाम्रो पार्टीमा अहिलेसम्म सुनेको पनि छैन र अन्य पार्टीमा सुनिन्छ मोलमोलाई भन्ने कुरा होइन, मोलमोलाई पनि हुन्छ।
फेरि हल्ला गरेर जाने कुरो पनि भएन।
मन्त्रीले जसले बढी पैसा दिन्छ त्यसले मन्त्री प्राप्त गर्छ, सुटकेस नबुझाइकन मन्त्री प्राप्त गर्ने त्यो मन्त्री मात्र होइन, सरुवा बढुवामा चाहिँ कमिसन, यो कमिसनमा आधारित राज्य प्रणाली, त्यसको प्रभाव मन्त्री परिषदमा परेको भनेर अनुमान गर्न सकिन्छ उहाँको बोलीलाई। भले यसको आधिकारिक अब तथ्य त उहाँले सार्वजनिक गर्नुपर्छ
मोल मोलाइको कुरो बाहिर आउनु त लाज मर्दो हो नि त्यो कुरो त। अब भने वास्तविकता आउनु त सकारात्मक हो।
है। होइन त मैले पटक पटक के भन्छ, नेपालको सन्दर्भमा सबै राज्यका सबै संरचनामा के कमिसन र करप्सन आधारित राज्य संरचना छन्। पछिल्लो तपाईँले 1.5 महिनाको सरकार हेर्नुहोस्, तपाईँले सरुवा बोडामा कमिसन छ, राजनीति नियुक्तिमा कमिसन छ, राजदूत नियुक्तिमा कमिसन छ, मन्त्रालय चाहिँ पुरै के भागभन्डाको निम्ति चाहिँ मन्त्रालय थपिएका छन्। मध्य प्रदेशको हालत देखिहाल्नु तपाईँले 20-20 जना मन्त्री होइन, राज्य मन्त्री सरह देख्दाखेरि अहिले गण्डकीमै दुईवटा मन्त्रालय फुटाइएको छ, कोशीमा त्यही हालत छ भने चाहिँ समग्रमा के देखिन्छ भने यही व्यवस्थामा बस्ने, यो व्यवस्थालाई बदनाम गर्ने, मुख्यतः सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बदनाम गर्ने र भ्रष्ट र पुरै ठगहरूको व्यवस्था हो भनेर जनतामा यो व्यवस्थाप्रति वितृष्णा पैदा गर्ने उद्देश्य कङ्ग्रेस एमालेको सरकार लागेको कुरा पछिल्ला गतिविधिले पुष्टि गर्छ। त्यसैको पछिल्लो परिणाम के हो? गण्डकी प्रदेश मन्त्रालय फुटाएर त्यसपछि चाहिँ करोडको आधारमा मन्त्रीको किनबेच है, यसको रूपमा लिन सकिन्छ।
हस्, धन्यवाद।
जस्तो मान्यज्यू, अहिले प्रदेश सांसदको एकजना जुन बाल शोषणको कुरा आइराखेको छ, यसलाई कसरी लिनु?
अनि त्यो त
काठमाडौँ महानगरपालिकाका मेयरले पनि मुद्दामा चढायो उहाँप्रति भनेर लेख्नु पनि के छ यसको?
होइन, अब यसलाई ठुलो विषय के बनाउनु? जेल जानुपर्ने मान्छेहरू अहिले मन्त्री बनेका छन्, सङ्घीय सरकारकै मन्त्री छन्, झन्डा हल्लाएर हिँडेका छन्, अनुसन्धान प्रक्रियामा जानुपर्ने, अनुसन्धान प्रक्रियामा तानिनुपर्ने मान्छेहरू सम्मानित भएका छन्। त्यस कारणले गर्दा भले यो जुन बाल शोषण आफैमा असंवैधानिक पनि छ होइन, असंवैधानिक भइसकेपछि त उहाँलाई अनुशासन दायरामा ल्याउनु पर्ने हुन्छ। जो मान्छेले अनुशासनको दायरामा ल्याउनु पर्ने ऊ आफै भ्रष्ट, ठग र बेइमान भएपछि कसरी न्याय सम्पादन गर्न सकिन्छ? मैले भने नि बाल शोषण हुनु हुँदैन, भले यो मुद्दा उठेको पनि छ, यो मुद्दाको निरूपण पनि हुनुपर्छ, सम्बन्धित निकायले, न्यायिक निकायले निरूपण गर्छ यो मुद्दाको बारेमा। तर सरकारको तर्फबाट लिने स्टेप त त्यो कल्पना पनि गर्न सकिँदैन, किन सरकार आफै सबै खाले असंवैधानिक र गैर संसदीय तरिकाबाट चल्ने उद्देश्यले बनेको यो सरकार भएको नाताले गर्दा यो सरकारले केही गरिदिन्छ कि भन्ने कुरा त हामीले देख्न सक्दैन। तर मुख्यतः आम जनताको चाहिँ अब दबाब, तपाईँहरू जस्ता हजारौँ मिडियाकर्मीको चाहिँ अब निगरानी, खबरदारी र हाम्रो सचेतन पहलबाट के हुनुपर्छ, सम्बन्धित चाहिँ पात्रले न्याय पाउनुपर्छ भन्ने विषय हामी प्रश्न नै छौँ।
प्रदेशको माननीय दीपक मनाङले, गण्डकी प्रदेशको, म त्यहीँको पनि नागरिक हुँ, उहाँले चाहिँ 1.5 करोड नेपाली कङ्ग्रेसले दिने भनिसक्यो, एमाले 3 दिन्छु भनेको छ, यो हाम्रो भनाइ होइन, 3 दिन्छु भनेको छ भनेर चाहिँ उहाँले सार्वजनिक रूपमा तपाईँहरूले मोबाइलमा पनि देख्नुभयो, प्रष्टै रूपमा भनेको देखिन्छ। अब यो निकै रोचक यस अर्थमा कि यो बजारमा किनबेचको निम्ति प्रतिस्पर्धा गर्नुभएका दलले नै यसको जवाब दिनुपर्छ, हो कि होइन? कहाँ हो?
मोल चाहिँ हाल्छ भन्ने।
काङ्ग्रेसले चाहिँ 1.5 करोड दिएको हो कि होइन? एमाले दिनको निम्ति बार्गेनिङ गरे हो कि होइन? अहिले दुईटाको सरकार पनि छ। त्यसो भएको हुँदाखेरि यो सुखी नेपाली समृद्ध नेपाल, अर्को भाषामा भन्दा समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ। यो के देख्नु परिरहेको छ? यस्ता कुरा त सुन्न नपर्ने हुन्थ्यो नि। त्यस कारणले सम्बन्धित चाहिँ बजारमा किनबेच गर्न गएका दलले यदि माननीय प्रदेश सांसदले भनेको कुरा हो भने ती दलहरूले जवाब दिनुपर्छ र यस्तो प्रकारको मजाक चाहिँ नेपाली जनताको बिचमा गर्न पाइँदैन। म यति कुरा राख्न चाहन्छु। अर्को कुरा, सङ्घको चाहिँ माननीय मन्त्रीज्यूले आईजीपीको जिउरो थुत्ने कुरा गर्नुभयो अरे, त्यो पनि म राख्न चाहन्छु। यो पनि रोचक नै विषय छ र यो पनि गण्डकी प्रदेशबाटै आउनुभएका माननीय सञ्चार मन्त्रीले राख्नुभयो। उहाँ एउटा बौद्धिक व्यक्तिको रूपमा हामीले चिन्छौँ।
आज गण्डकीकै दिन।
यस्ता शब्दहरूको प्रयोग सबै चाहिँ पूर्व आइजिपीहरूले वक्तव्य पनि निकालेको हामी सुन्न आयौँ। यस्ता प्रकारको उटपट्याङ कामहरू गरेर के गर्न खोज्दै हुनुहुन्छ? त्यसो भएको हुँदाखेरि यस्तो प्रकार असभ्यता, यस्तो प्रकारको चाहिँ अस्थिरतातिर राज्यलाई लिएर जाने र देशलाई सुशासन समृद्धिको प्रक्रियाबाट यस प्रकारका चाहिँ शब्द र संस्कृतितिर लिएर जाने हो भनेदेखि सुखी नेपाली र समृद्ध नेपालको नारा फगत चाहिँ नारा मात्रै हुनेछ। त्यस कारणले म भन्न चाहन्छु, फरक प्रसङ्गमा हो, यस प्रकारका विषयहरू कसरी उठान भएर सम्बन्धित पक्षलाई चाहिँ बोलाएर छानबिन गरेर भय गरेको के हो भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीले जवाब दिनुपर्छ।
त्यो तपाईँ सरकारमै जानुभएको व्यक्ति, यो अभिव्यक्तिलाई तपाईँले चाहिँ उहाँको मन्त्रीको व्यक्तिगत अभिव्यक्तिको रूपमा हेर्नुहुन्छ कि यो सरकारको अभिव्यक्तिको रूपमा? किनभने सरकारको प्रवक्ता हो, होइन, सरकारको प्रवक्ता हुनुभयो भएर।
अब सरकारसँग नै त मैले यो जोड्न त्यति चाहन्न है। अब यो चाहिँ व्यक्तिगत रूपमा सरकारको प्रवक्ताले ती शब्द प्रयोग गर्न मिल्दैन र सरकारले नै प्रधानमन्त्रीले भन्न लाउनु भयो भन्ने त मैले त्यस्तो आरोप लगाउन चाहन्न, तर अलिकति हामी बहुमत छौँ, जे गरे पनि हुन्छ नि त भन्ने कुराको आशय हो। जसलाई थर्काए पनि जे गरे पनि हामी त बहुमत छौँ, संविधान पनि जता लगाए पनि हुन्छ, जे बोले पनि हुन्छ, जता जे गरे पनि हुन्छ भन्ने जो सोच चाहिँ बनाउन खोज्नु भएको छ त्यो चाहिँ सम्भव छैन।
दुई तिहाईको दमको देखाउन खोज्नु भएको हो।
कर तिर्नुपर्छ। कुनै पनि चाहिँ कर, गरिबले कर तिर्ने, झोर्पामा बसेकाले विद्युतको कर तिर्ने, अरू चाहिँ कुनै पेसा व्यवसाय गरेको छ भने कर तिर्ने, चिया पसल थाप्नेले कर तिर्ने, सानो उद्योग गर्नेले कर तिर्ने, बजारमा चाहिँ कपाल काट्नको निम्ति खोलिएको पसलले चाहिँ कर तिर्ने, ठुल्ठुलो व्यवसायीले राति चाहिँ समीकरण बदलियो फेरियो भने कर नतिर्ने कुरा नै हुन्छ र, अनि छुट दिने कुरा नै हुन्छ र। त्यस कारण चाहे एनसेलको होस् चाहे प्राधिकरणको होस्, सबैतिरका बकौताहरू अनिवार्य रूपमा सरकारले लिनुपर्छ र सरकारलाई सिस्टममा लैजानुपर्छ।
एउटा यो जनयुद्धलाई अस्ति मात्रै हिंसा भनेर संसदमा उठाएको थियो, तपाईँले त्यसको प्रतिकार पनि गर्नुभयो। फेरि यो कुरा पनि एउटा समारोहमा सामान्य प्रधानमन्त्रीको मुखबाट पनि सुनियो, त्यसमा के छ?
अब यो चाहिँ उहाँलाई नै सोध्नु होला। मैले तिनवटा उदाहरण दिन चाहन्छु। मैले अस्ति पनि यहाँ बोलेको थिएँ। बृहत शान्ति सम्झौतामा एमालेको हस्ताक्षर छ। नेकपाको दस्तावेज बनाउँदाखेरि त्यो कमिटीमा म पनि थिएँ। एमालेका जिम्मेवार नेताहरूको हस्ताक्षर छ, दुईजना अध्यक्षको। 12 बुँदे सहमति, 7 बुँदे सहमति, जे जति सहमति भएका छन् तत्कालीन, ती सबैमा चाहिँ एमाले प्रत्यक्ष सहभागी छ। एमालेका नेताहरूले सदनमा आएर त्यस्तो किन बोल्नुभएको होला? यसले के कुरा व्यक्त गर्छ भने उहाँहरू शान्ति प्रक्रियाप्रति इमान्दार हुनुहुन्न। म प्रश्न गर्न चाहन्छु, सेना मिलिसके, हिजोको हतियार व्यवस्थापन भइसक्यो, अनमिल्ने सबै काम टुङ्ग्याएर फिर्ता भइसक्यो, आज फेरि उहाँहरूले चाहिँ हिंसा भनेर चिच्याइरहनु भएको छ। टिआरसीमा नि कुरा मिलिसक्यो, हस्ताक्षर भइसक्यो। यो भनेको चाहिँ उहाँहरूले एकदम यो समाजलाई भड्काउतिर लिएर जानको निम्ति, अस्थिरतातिर लिएर जानको निम्ति, अहिले मैले भने जस्तै हामी सरकारमा छौँ, बहुमत छ, हामीले जे गरे पनि हुनुपर्छ भन्ने कुराको निरन्तरता बाँकी होइन, त्यसको चाहिँ डटेर हामी प्रतिवाद गर्छौँ।
जुनसुकै पार्टीको होस्, मेरै पार्टीको होस् कि अर्को पार्टीको होस्, गलतलाई हामीले गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ। मैले गलत गर्दा मलाई बचाउने र अर्काले गलत गर्यो भने नगरेको मान्छेलाई फसाउने प्रवृत्तिमा हामी जानु हुँदैन। जसको लागि अनसन बसिरहनुहुन्छ उहाँहरूले पनि न्याय पाउनु पर्दछ। जसले बाल शोषण गर्यो भन्नुपर्छ त्यसलाई पनि कानुनी कारवाही हुनुपर्छ।
अहिले गृहमन्त्री त नेपाली कङ्ग्रेसकै हुनुहुन्छ, न्याय दिन्छ?
तपाईँहरूलाई एउटा भ्रम के हो भने नि, पक्क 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 कुरा गर्ने मात्रै गृहमन्त्री गृहमन्त्री जस्तो लाग्छ तपाईँलाई। उहाँ असाध्यै संयमताका साथ काम गरिरहनु भएको छ। उहाँ कुनैलाई पक्षपातपूर्ण व्यवहार गर्नुहुन्न न कानुन सुमत रूपमा गृहमन्त्री अहिले गृह प्रशासन सञ्चालन गरिरहनु भएको छ र अझ जसलाई न्याय दिनुपर्ने दिनुहुन्छ र अन्याय परेकालाई, अन्याय गरेकालाई पनि कानुनी कारवाहीको दायरामा ल्याउनुहुन्छ।
गृहमन्त्री गुमनाम हुनु भन्ने कुरा पनि छ नि फेरि अलिकति।
होइन, कराएर हिँडेर मात्रै हुन्छ, फाइल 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 मात्रै भन्ने गृहमन्त्री गृहमन्त्री हुने, अरू नहुने होइन नि।
अनि जुन
काम गरेर देखाउनु पर्यो। अहिले उहाँले हेर्नुहोस् केही कुराहरू सकारात्मक काम पनि गर्नुभएको छ। देखिहाल्नु, सहकारीका बारेमा पुलिस प्रशासन लिएर पूर्व गृहमन्त्रीलाई यहीँ बयान लिन सुरु गर्नु। अरूले भएदेखि त्यो यहाँ मञ्चमा आएर उफ्रिएर 3 हात उफ्रिएर यो के हो भन्थे, उहाँ बोल्नु भएको थियो।
मैले छोडेँ,
नबोली पनि त काम गर्न सकिँदैन नि।
अनि मानिलियो यो नेपाल
मैले जस्तो प्रमाण छ प्रमाण छ भनेर हिजो देखाउनु भएको तपाईँ हुनुहुन्थ्यो, आज गृहमन्त्री उहाँ आफै हुनुहुन्छ, खोइ त प्रमाण, कारबाही गरे खोइ त भन्ने सक्यो मान्छेले।
त तपाईँलाई एउटा कुरा सुन्नु न, आयोग के का लागि गठन भएको? आयोगले रिपोर्ट तयार गर्दैछ, सुरुमै हामी रिपोर्ट नआइकन तपाईँहरू फेरि त्यसमा पनि शङ्का गर्ने, प्रमाण त त्यहाँ सबै कुरा आउला नि।
ए दिनुभयो प्रमाण चाहिँ
8 घन्टा 9 घन्टासम्म एउटा मान्छेलाई 9 मिनट पढाउँछु भन्ने मान्छेलाई 9 घन्टासम्म टङ टङ्ती राखेर निन्द्रा लागुन्जेल कफी खाइ खाइ बयान लिएछ, अनि के कुरा गर्नु?
10 घन्टा हामी पनि थियौँ।
ल धन्यवाद।
अनि मानिलियो
देशको सरकारको प्रवक्ता पनि हो, उहाँले अलि छानी छानी विचार पुरै पुरै बोल्नुपर्छ। प्रवक्ताले बोलेको सरकारले बोलेको हो कि जस्तो पनि लाग्छ। सरकारले बोल्दाखेरि सरकारी निकायको, त्यो पनि नेपाल प्रहरीको आइजिपीको बारेमा के बोल्नुपर्छ भन्ने अलिकता बुद्धि पुर्याएरै बोलिदियो भए अझ राम्रो हुन्थ्यो। त्यसैले मैले भने मन्त्रीहरूले बोल्दाखेरि अलिकता जिब्रोमा ब्रेक लाउनु पर्यो। अब ब्रेक नलाग्दाखेरिको परिणाम हो यो आपत्तिजनक शब्द जिब्रो थुच्छु भन्नु, त्यो मानव अधिकारको पनि विरोधी कुरा हो, त्यो सभ्य शैली पनि भएन। त्यसैले मैले सदनमै बोलेको छु यो बारेमा। यहाँ अब धेरै प्रधानमन्त्रीलाई यसको जानकारी मैले सुने, मैले बोलिसकेपछि प्रधानमन्त्रीलाई प्रमुख सचेतकले जानकारी गराउनु भएको छ, राज्य व्यवस्था सभापतिले यस्तो बोल्नु हो भन्दा प्रधानमन्त्रीज्यूले भनेको पनि सुने, यो बोल्नु हुँदैन थियो, अब यस्ता कुराहरू अलिकता चिफ रूपमा नबोल्दा हुन्थ्यो भनेर उहाँले पनि भनिसक्नु भएको छ।
मान्यज्यू, मान्यज्यू, जसरी।